भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अवस्थित पहिलो ऐतिहासिक थेरवाद बुद्ध विहार राजकीय विहारमा श्रद्धेय सागर धम्म महास्थविर विनयपूर्वक 3 महिनासम्म वर्षावास बस्नुभएको सुखद उपलक्ष्यमा लुम्बिनी बौद्ध महिला समिति, राजकिय बुद्ध विहार समिति तथा विहारका उपासक उपासिकाहरूबाट सामूहिक रूपमा कठिन चीवरदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, श्रीलङ्का बिहारका पेमारत्न महाथेरो लगायत काठमाडौँका विभिन्न स्थानबाट भिक्षुहरू, अनागारिका गुरुमाहरू, लुम्बिनी परिसरमा अवस्थित विहारहरूबाट भिक्षुहरू, अनागारिका गुरुमाहरू, विभिन्न सङ्घ संस्था लगायत उपत्यकाका विभिन्न विहारका उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो।
सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
कठिन उत्सवको अघिल्लो दिन बिहार प्रमुख श्रद्धेय सागर धम्म महास्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा तथा परित्राण पाठ गरिएको थियो।
यं पुण्यं पसुतं मया।
कठिन उत्सवको दिन बिहान कठिन दाताहरूसहित विभिन्न विहारबाट उपस्थित हुनुभएका भिक्षु सङ्घ, उपासक उपासिकाहरूबाट लुम्बिनी मायादेवी मन्दिर परिसरमा शोभायात्रा गरिएको थियो। विभिन्न स्थानीय वेशभूषामा सजिएर स्थानीय बाजागाजासहित कठिन चीवरको शोभायात्रा भएको थियो।
शोभायात्रा बिहारको धम्म हलमा पुगेपछि औपचारिक कार्यक्रम सुरु भयो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षुहरू लगायत अतिथिहरूको आसन ग्रहण गरिएको थियो।
තතියම්පි ධම්මං සරණං ගච්ඡාමි.
कार्यक्रममा विश्वशान्ति विहारका आवासीय भिक्षु श्रद्धेय उदयभद्र स्थविरबाट शील प्रदान भएको थियो।
තතියම්පි සංඝං සරණං ගච්ඡාමි. තතියම්පි බුද්ධං තතියම්පි පාණාතිපාතා වේරමණී සික්ඛාපදං සමාදියාමි. අදින්නාදානා වේරමණී සික්ඛාපදං සමාදියාමි. කාමේසු මිච්ඡාචාරා වේරමණී සික්ඛාපදං සමාදියාමි. මුසාවාදා වේරය මච්ඡ පමාදඨානා වේරමණී සික්ඛාපදං සමාදියාමි. සාදුකං කତ୍වා අපමාදේන සම්පාදේත.
शील प्रार्थनापछि कार्यक्रममा प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो।
हामीले आयोजना गर्ने कठिन चीवर दानको पूर्व सन्ध्यामा हाम्रो कठिन चीवर दान कार्यक्रम सफल होस् भनेर आशीर्वादका लागि हाम्रो कठिन चीवर दानकै बेलामा पनि परित्राण पाठ गर्ने विभिन्न विहारहरूमा चलन छ भने हामीले कठिन चीवर दानको बेलामा परित्राण पाठ नगरिकन पूर्व सन्ध्यामा यसरी हामीले
අථ නිබ්බාන සම්පත්ති මිනාතේ සමෙජ්ජතු.
3 महिना वर्षावास यस पवित्र पावन बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित राजकिय बुद्ध विहारमा म र हाम्रो धम्मरक्षित भन्ते दुईजनाले भगवान बुद्धको शिक्षापद विनयानुकूल 3 महिना वर्षावास हामीले सम्पन्न गरेको शुभ उपलक्ष्यमा राजकिय बुद्ध विहार समिति, बौद्ध महिला समिति, सम्पूर्ण राजकीय विहारसँग आबद्ध लुम्बिनी भित्र, लुम्बिनी बाहिर, विदेशबाट सबै उपासक उपासिकाहरू मिलेर यो वर्षको कठिन चीवर दान कार्यक्रम आयोजना आज परित्राण पाठ र भोलि कठिन चीवर दान यो दुई दिनको कार्यक्रम आयोजना भएको छ। र हाम्रो यो दुई दिनको कार्यक्रममा अति नै समयको व्यस्तताको बावजुद पनि हाम्रो श्रद्धेय ज्येष्ठ भन्ते काठमाडौँबाट आज हाम्रो यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ र उहाँले अनुकम्पा राखी यसरी हाम्रो कार्यक्रमको एउटा सम्मान गौरव बढाइदिनु भएको छ। उहाँको ज्येष्ठ भन्तेको उपस्थितिमा हामीले यो कार्यक्रम सञ्चालन गर्नेछौँ। हामीले आयोजना गर्ने कठिन चीवरदानको पूर्व सन्ध्यामा हाम्रो कठिन चीवरदान कार्यक्रम सफल होस् भनेर आशीर्वादका लागि हाम्रो कठिन चीवरदानकै बेलामा पनि परित्राण पाठ गर्ने विभिन्न विहारहरूमा चलन छ भने हामीले कठिन चीवरदानको बेलामा परित्राण पाठ नगरिकन पूर्व सन्ध्यामा यसरी हामीले यो परित्राण पाठ हामी गर्छौँ। यो परित्राण पाठको एउटै उद्देश्य कठिन चीवरदान महोत्सव एकदमै सफल रूपमा सम्पन्न होस् भनेर जुन बिहारका दाताहरू सबैसँग सबै बिहार परिवारलाई आशीर्वाद, त्रिरत्नको आशीर्वाद दिनलाई यो चाहिँ हामीले परित्राण पाठ गर्ने हो। र अब परित्राण पाठ गर्नु अगाडि हाम्रो अगाडि यहाँ के छ त? कठिन चीवर अगाडि छ। यो एकदमै सुसज्जित एउटा के भनौँ, यो कलश भनौँ कि के भनौँ, हाम्रो अब हामीलाई चाहिँ हाम्रो भाषामा त्यति उ छैन, अब श्रीलङ्कन भाषामा यसलाई के भन्छ होला होइन। यहाँ चाहिँ हामीले यसलाई चाहिँ एकदम सजाएर हामीले चाहिँ राखेका छौँ। यो कमलको ट्रे होइन, कमलको फुलको ट्रे। अब यो कमलको फुल ट्रेलाई हाम्रो अध्यक्ष, बौद्ध मेला समितिको अध्यक्ष अगाडि आएर यो कमलको फुलमा हामीले स्थापित गरेको कठिन चीवरलाई सबभन्दा पहिला हाम्रो ज्येष्ठ भन्तेलाई छुवाउनुहोस्, अनि त्यहाँबाट सबै
उक्त कार्यक्रममा कठिनदाताहरूबाट भिक्षु सङ्घलाई कठिन चीवर दान गरियो। कठिन चीवर दानका लागि श्रद्धेय भिक्षुबाट पालीगाथा वाचन गराउनु भएको थियो। कठिन चीवर दानपछि उपासक उपासिकाहरूबाट अष्टपरिष्कार दान गरिएको थियो। उक्त कार्यक्रममा राजकिय बुद्ध विहारमा स्थापित 6.5 फिटको बुद्ध मूर्ति निर्माण गर्नुभएका कलाकार दिवंगत मानज्योति शाक्य र मूर्तिदाता पूर्णमान ताम्राकारलाई मरणोपरान्त सम्मानपत्र प्रदान गरिएको थियो।
2018 सालमा बनाउन दिनुभयो र बनाउने मूर्तिकारले 18, 19, 20, 21, 22मा सक्नुभयो। 5 वर्षमा, 5 वर्षमा सकेर 22 सालमा यो मूर्तिलाई यहाँ ल्याएर महेन्द्र राजाले काठमाडौँबाट यो मूर्ति ल्याउन राजा महेन्द्रले
के छ भन्दाखेरि पहिलादेखि नै हाम्रो बाजेहरूले चाहिँ विभिन्न ठाउँमा यस्तो बुद्ध मूर्तिहरू राख्ने गर्नुभएको थियो र मैले थाहा पाएअनुसार चाहिँ यो चाहिँ जुन चाहिँ मायादेवीको जुन मूर्ति छ त्यो चाहिँ 2013 सालमा यो जुन मेन मायादेवी छ नि त्यसको सँगै नै त्यो चाहिँ
उहाँहरूका छोराहरू रत्नज्योति शाक्य र प्रदीपमान ताम्राकारलाई कार्यक्रममा सम्मान गरिएको थियो। प्रमुख अतिथि श्रद्धेय भिक्षु पेमारत्न महाथेरोबाट सम्मान प्रदान गरिएको थियो।
चाहिँ के बास्के भन्ने हो र मेरो बाजे जुजुमान ताम्राकारले 2013 सालमा स्थापना गरेको। त्यसै गरी चाहिँ यो हाम्रो यो यहाँभित्रको जुन मूर्ति छ त्यो चाहिँ 2022 सालमा यहाँ स्थापना गरेको। यो मूर्ति चाहिँ 2018 सालमा यो पाटनको चाहिँ चिरी दाई भन्ने चाहिँ अहिले म भोलि आउने हुँदैन, मान ज्योति शाक्यले बनाउनु भएको 4 वर्ष लगाएर त्यसपछि चाहिँ त्यो मूर्ति चाहिँ 2022 सालमा काठमाडौँबाट डाकोटा प्लेन, त्यो प्लेन पनि कस्तो रहेछ भने सिट केही पनि नभएको त्यो चाहिँ सामान ओसार्ने प्लेन हो। सामान ओसार्ने प्लेनमा चाहिँ त्यो राखेर अनि हाम्रो सम्पूर्ण परिवार पनि त्यो प्लेनमा चाहिँ सम्मिलित भएर बुद्ध मूर्ति पनि राखेर त्यहाँबाट चाहिँ त्यो चाहिँ बुद्ध मूर्ति चाहिँ भैरवको विमानस्थलमा ल्याइयो। अनि त्यहाँबाट चाहिँ 8वटा टाङ्गा गाडामा चाहिँ कति दिन 3-4 दिन लगाएर यहाँसम्म चाहिँ ल्याइपुग्यो। र यो विषयमा मैले चाहिँ लेख पनि लेखेको छु। त्यही लेखकै आधारमा उहाँ सागर धम्म भन्तेज्यूले आज चाहिँ प्रत्यक्ष चाहिँ दर्शन पाएँ। त्यो चाहिँ लेख चाहिँ आनन्दभूमि भन्ने एउटा पत्रिका छ, त्यो 20 साल अगाडि चाहिँ निस्केको थियो। त्यही चाहिँ लेखबाट नै उहाँसँग चिनजान भएर।
सागर धम्म महास्थविरबाट धर्मदेशना गरिएको थियो।
हामीले देख्न पाएमा, उहाँहरूको केही दुई चार शब्द सुन्न पाएमा हामी चाहिँ धन्य हुन्छौँ। यस्ता पुण्यवान व्यक्तिहरू बुद्ध शासनमा जन्मिन्छन्, हैन? यो भगवान बुद्धको जुन जाज्वल्यमान एउटा अनुहार छ, यो जाज्वल्यमान भगवान बुद्धको प्रतिमाको दर्शन गरेर यो हलमा आउने मान्छे कति प्रसन्न हुनुहुन्छ, हैन? म कहिलेकाहीँ यो हलमा यताउता बसेको बेलामा अब धेरै ठाउँहरू घुमेर ती मान्छेहरू थकित भएर आएका हुन्छन्। अनि यो भगवानलाई उहाँहरूले देख्दाखेरि ओहो कस्तो ठुलो भगवान हुनुहुनेछ भनेर यसरी उहाँहरूले चाहिँ ढोग्नुहुन्छ, हैन? भनेपछि यहाँ हजारौँ तीर्थयात्रीहरू लुम्बिनीमा आएको बेलामा यो भगवान बुद्धलाई देखेर उहाँहरूमा यति ठुलो एउटा प्रसन्नता, एउटा श्रद्धा उत्पन्न हुन्छ। त उहाँको परिवारको कारणले, उहाँहरूको श्रद्धाको कारणले आज लाखौँ मान्छेहरू यो ठाउँमा आएर चाहिँ श्रद्धा चित्त उत्पन्न गराइरहेका छन्, कुशल चित्त उत्पन्न गराइरहेका छन्। भनेपछि उहाँको परिवारलाई यसबाट कति पुण्य गइरहेको होला, ल आफैले चाहिँ सोच्नुहोस्, हैन? हामी हाम्रो जुन पाली भाषामा हामी वन्दना गर्दाखेरि हामी वन्दामी चैतियं सब्बं सब्बठानेषु पटिष्ठितं शारीरिक धातु महाबोधि बुद्ध रूपं सकलं। अहिले भगवान बुद्ध हुनुहुन्न, उहाँ त 2569 वर्ष पहिला उहाँले चाहिँ महापरिनिर्वाण लगिसक्नु। आज भगवान बुद्धको रूप प्रतिमा, यस्तै गरी भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको बोधि वृक्ष हामी दर्शन गर्न पाउँछौँ र त्यही बोधि वृक्ष र बुद्ध प्रतिमालाई भगवान बुद्ध सम्झी हामी वन्दना गर्दछौँ। ल।
संसारमा यदि कुनै प्रकारको आध्यात्मिक रूपले सर्वश्रेष्ठ उच्च स्थानमा गएर सुरक्षा छ भने त्यसलाई परित्राण भनिन्छ। हो, त्यही परित्राण आज उपस्थित हुनुभएका सबै उपासक उपासिका महासंघद्वारा देशना गरिने यो परित्राण सुनेर श्रवण गरेर तपाईहरूको जीवनमा सफलता सुरक्षा प्राप्त गर्नुस् र योलाई राम्रोसँग श्रवण दिएर सबैजना आफ्नो मनमा श्रद्धा गौरव सम्मानपूर्वक भई यो स्थानमा उपस्थित भई आफ्नो मन शरीर वचन यो तीनटा द्वारलाई राम्रोसँग सचेत राखी यो परित्राण सुन्न हुन सबैलाई जानकारी गराउँदछौँ। यति बेला तपाई सबैजना हात जोडेर यो सुन्नुहोस् कि हामी यति बेला कुन कुन परित्राण देशना गर्नेछौँ। महामंगल सूत्र, रत्न सूत्र, करणीय मेत्त सूत्र लगायत अरू परित्राणहरू पनि यति बेला हामी देशना गर्छौँ। महामंगल सूत्र जुन हामी 38वटा महामंगल कारणहरू जानकारी प्राप्त गर्नेछौँ। तथागत सम्यक सम्बुद्धले यो सूत्र यो परित्राण देशना गर्नुको कारण के हो भन्दाखेरि एकपटक मनुष्यबीच शङ्का उत्पन्न भयो। त्यो शङ्का के हो भन्दाखेरि मंगल कारण के हो, यो प्रश्न उठ्ने बित्तिकै सबै समाजमा प्रचलित भयो कि मंगल भनेको दिट्ठ मंगल, सुत मंगल, मुत मंगल। दिट्ठ मंगल भनेको हामीले देख्ने मंगल हो, मुत मंगल भनेको हामीले सुनेको दिट्ठ मंगल, सुत मंगल, मुत मंगल, हामीलाई बोध हुने र महसुस हुने र सुनिने यो सबै मंगल कारणा हो। यस्तै प्रश्न हुँदै 12 वर्षसम्म पुग्यो र यो प्रश्न देवताहरू बीच पनि गयो। एक राति देवता लगायत सबैजना तथागत सम्यक सम्बुद्ध समाधिमा हुनुभएका बेला आएर सबैजना प्रश्न गर्छन् कि हे तथागत सम्यक सम्बुद्ध, मंगल कारण के हो भनेर हामीलाई यो प्रश्नको उत्तर दिनुहोस् भनेर। अनि उहाँले देशना गर्नुहुन्छ यो महामंगल सूत्र, महामंगल कारण 38वटा यो सूत्रमा अन्तर्गत हुनेछ। र रत्नसूत्र हामी सबैजना हामीले सबैजनालाई थाहा छ कि आज इन्डियामा वैशाली भन्ने ठाउँ छ। त्यो वैशाली ठाउँमा तथागत सम्यक सम्बुद्धको कालमा तीनवटा भय आइथ्यो। त्यो भय के हो भन्दाखेरि दुर्भिक्ष भय, यक्ष भय, रोग भय। यो तीनटा भयलाई त्यो समाधान गर्नको लागि तथागत सम्यक सम्बुद्ध देशना गर्नुभयो रत्न सूत्र। र करणीय मेत्त सूत्र, एकपटक भिक्षुहरू जङ्गलमा भावना गर्नको लागि उहाँहरू भावना गर्दाखेरि जहिले पनि नराम्रो रूप स्वरूप देखाई भय यति गर्ने, भय तति गर्ने, वातावरण निर्माण गर्ने देवताहरूको समाधानको लागि उहाँले तथागत सम्यक सम्बुद्धले करणीय मेत्त सूत्र देशना गर्नुभयो। यस्तै लगायत हाम्रो जीवनमा हाम्रो शरीरमा बगिने रक्त परिशुद्ध गर्ने र हाम्रो जीवनमा महाकुशल महाबल सम्पन्न आशीर्वाद प्राप्त गरेर दिने उत्तम सर्वश्रेष्ठ सत्यवचन नै परित्राण हो। यसलाई सबैले राम्रोसँग श्रवण गर्नुपर्छ। सबैले हात जोडी पत्ति पटिबाहाय सब्ब सम्पत्ति सिद्धिया सब्ब दुःख विनाशाय परित्तं ब्रूथ मङ्गलं। विपत्ति पटिबाहाय සබ්බ සංපත්ති සිද්ධියා සබ්බ භය විනාසාය පරිත්තං බ්‍රූත මංගලං. විපත්ති පටිබාහාය සබ්බ සංපත්ති සිද්ධියා සබ්බ රෝග විනාසාය පරිත්තං බ්‍රූත මංගලං. සාදු. භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස. ඉතිපිසෝ භගවා අරහං සම්මා සම්බුද්ධෝ සම්පන්නෝ සුගතෝ ලෝකවිදු අනුත්තරෝ පුරිස ධම්මසාරථි සත්තා දේව මනුස්සානං ස්වාක්ඛාතෝ භගවතා ධම්මෝ සන්දිට්ඨිකෝ අකාලිකෝ ඒහි පස්සිකෝ ඕපනයි පච්චත්තං වේදිතබ්බෝ විඤ්ඤෝහීති. සුපටිපන්නෝ භගවතෝ ශාවක සංඝ උජුපටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ ඥායපටිපන්නෝ භගවතෝ සාමීචි පටිපන්නෝ භගවතෝ ශාවක සංඝ යදිදං චත්තාරි පුරිස යුගානි අට්ඨ පුරිස පුග්ගලා ඒස භගවතෝ ශාවක සංඝ ආහුනය්‍යෝ පාහුනය්‍යෝ දක්ඛිනය්‍යෝ අංජලි කරණීයෝ අනුත්තරං පුඤ්ඤක්ඛේත්.
कार्यक्रममा श्रद्धेय भिक्षुबाट कठिन चीवर दानको महत्त्वबारे धर्मदेशना गरिएको थियो।
भन्तेको आग्रहलाई स्वीकार गरेर र उपासक उपासिकाहरूलाई भेटघाटको क्रममा म आइपुगेँ। धेरै खुसी लाग्छ आज यो ठाउँमा। 43 सालमा म यहाँ आउँदाखेरि केही पनि थिएन, एउटा बिहार थियो, अगाडि जापानिजको एउटा चाहिँ धर्मशाला थियो, यहाँ उताङको निवास। 43 सालमा आउँदाखेरि केही बस्ने ठाउँ थिएन। युएनडिबीको बर्मिस उपासक उपासिका, युएनडिबीबाट नै श्रीलङ्काका उपासक उपासिका म गरेर हामी 6 जना यहाँ आएर बसेका थियौँ। त्यो बेलामा मछेल र टोक थियो, अहिले सुविधा थिएन, धेरै कष्ट गरेर हामी यहाँ बस्यौँ र आउनलाई पनि धेरै दुःख थियो। त्यसपछि हामी कपिलवस्तु गयौँ। कपिलवस्तु जाँदाखेरि पुल बनेका थिएनन्, गाडी घुचाडी घुचाडी हामी कपिलवस्तुसम्म पुग्यौँ। अहिले धेरै सुविधा भयो, सम्पन्न भयो, भन्तेहरू यहाँ हुनुहुन्छ। त्यो बेलामा विमलानन्द भन्ते हुनुहुन्थ्यो यो बिहारमा। जुन समयमा 43 सालमा आएँ त्यति बेला विमलानन्द भन्ते यहाँ हुनुहुन्थ्यो। त्यसपछि धेरै भन्तेहरू यो बिहारबाट बस्दै बाहिर जानुभयो र निरन्तर रूपमा अहिले सागरधम भन्ते यो बिहारमा बस्नुभएको छ। र यहाँ आसपासका हाम्रा उपासक उपासिकाहरूलाई पञ्चशील के हो, पञ्चशीलको विषयमा परित्राण के हो, परित्राणको विषयमा उहाँले तपाईँलाई धेरै सिकाइराख्नु भएको, सिकाइसक्नु भएको छ। म धेरै बोल्न पनि चाहन्न, तपाईँहरूलाई थाहा नै होला म चाहिँ सुन्ने भन्थे हो, तर पनि आज भन्तेले एक दुई वचन केही भनिदिनुहोस् भनेको हुनाले म यहाँ बोल्दैछु। र उपासक उपासिकाहरूले जान्नुपर्ने आज कठिन दानको पहिलो दिन हो, भोलि कठिन दान हुँदैछ। र हामी उपासक उपासिकाहरू सबैले के थाहा पाउन पर्दछ भन्दाखेरि दान दिएर मात्रै पुग्दैन, दिएर मात्रै पुण्य हुने होइन। सुन्नुभयो, दिँदैमा पुण्य हुन्छ भने छैन। हामीले जानेर दिन सकियो भने बल्ल त्यो पुण्य पुण्य हुन्छ। जति राम्रो बीज भए पनि, सुन्नु, जति राम्रो माटो भए पनि हामी नजानिकन छरेको बिउ राम्रो माटामा रोपेका अन्नबाली त्यो फैलाउँदैन। सुन्नुभयो, त्यसलाई कसरी गर्ने, के तरिकाले गर्ने हामी थाहा पाउनु परेछ। भगवान् बुद्धले आज्ञा गर्नुभएको छ, हामीले कुनै कार्य गर्दाखेरि पहिला हामीले के गर्नुपर्दछ भन्दा सुनाथ, देशना भनेको सुन्ने हो। सुन्नुभयो, तपाईँले सुन्दै हुनुहुन्छ नि, त्यसपछि के गर्नु, चिन्तित, त्यसलाई चाहिँ के गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। भन्तेले प्रवचन भन्दै हुनुहुन्छ, यो उचित छ कि छैन, ठिक छ कि छैन, चिन्तन गर्नुपर्छ, पाप लाग्दैन। भगवान् बुद्धले पनि मैले भनेका सबै तिमीले स्वीकार्न पर्ने आवश्यक छैन भनेर भगवान् बुद्धले भन्नुभएको हामी साधारण भन्तेहरू हौँ। त्यसो भएर भन्तेहरूले भनेका प्रवचनमा के गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। चिन्तन गरिसकेपछि आफूलाई योग्य लाग्यो, राम्रो लाग्यो, सही लाग्यो भने हामीले के गर्नुपर्छ, धारण गर्नुपर्छ। बल्ल त्यो के हुन्छ भन्दाखेरि उपासक उपासिकाहरूले पुण्य गर्ने योग्य हुनुहुन्छ। सुन्नुभयो, हामीले दान फालेर मात्रै हुँदैन, तपाईँले कति कष्ट गरेर कमाएको सम्पत्ति हो, त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ, बल्ल दान हुन्छ। लिनेलाई त ठिकै छ, हामी भन्तेहरू पनि लिन्छौँ, तर तपाईँहरूलाई पनि केही प्राप्त हुनु पऱ्यो नि त। त्यसो भएर हामीले यी तिनवटा मनले चाहिँ हामीले विचार गऱ्यौँ भने, दियौँ भने बल्ल हाम्रो चाहिँ पुण्य भएर जान्छ। दिँदाखेरि पनि हाम्रो मन के हुनुपर्छ भन्दाखेरि भोलि तपाईँहरूको लागि मैले भन्दैछु, तपाईँले अष्टपरिष्कार दान गर्नुहुन्छ, भोलि तपाईँले चाहिँ कठिन चीवर दान गर्नुहुन्छ। त्यति बेला के हुनुपर्छ भन्दाखेरि पुब्बे दानं सुमनो होती, दान गर्नभन्दा पहिला हाम्रो मन चित्त कस्तो हुनु पर्यो, प्रसन्न हुनु पर्यो अरे। सुन्नुभयो, तत्त आत्मान होती, पछि तक सम्झेर सम्झँदा पनि हाम्रो मनमा के हुनु पर्यो, आनन्दित हुनु पर्यो। त्यति तिनवटा चित्तले हामीले गरेका जुन दान छन् बल्ल त्यो चाहिँ दान हुन्छ। सुन्नुभयो, यो भोलि दान दिने भनेको दान सागर धम्म भन्तेलाई र अर्को यहाँ वर्षवास बसेको भन्तेलाई दान दिने होइन। तपाईँले थाहा पाउनुपर्छ, ए हामी बिहारमा जाने हो, सागर धम्म भन्तेलाई भोलि कठिन दान गर्ने हो, अर्को त्यहाँ बसेको भन्तेलाई कठिन दान गर्ने हो भने यसरी भन्नुहुन्न। भिक्षु सङ्घलाई हामीले दान गर्ने हो भन्ने त्यो विचार गरेर आउनुपर्छ तपाईँहरू चाहिँ। त्यो भिक्षु सङ्घले निर्णय गरेर अब कसलाई चाहिन्छ जीवर, लिन पाइन्न हामी बाहिरका भन्तेहरूले त। सागर धम्म भन्ते र उहाँ अर्को भन्ते दुईजना हुनुहुन्छ, निर्णय गरेर उहाँले चाहिँ चीवर प्राप्त गर्नुहुन्छ। र भोलि तपाईँहरू आउने बेलामा तपाईँहरूले सागर धम्म भन्तेलाई चाहिँ नि हामीले कठिन चीवर दान गर्ने हो भनेर आउनुभयो भने त्यो चाहिँ नि दान हुन सक्दैन। र त्यसो भएर हामीले के गर्नुपर्छ भन्दाखेरि बुझेर दान गऱ्यौँ भने बल्ल त्यसले के गर्छ, हाम्रो जीवनलाई सुखी बनाउन सक्छ।
2082 साल कार्तिक महिनाको 14 गते पवित्र पावन बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित ऐतिहासिक राजकिय बुद्ध विहारमा 2569औं बुद्ध वर्ष 2082 सालको 3 महिना वर्षावास जुन भगवान बुद्धले विनय नियम शिक्षापदमा व्यवस्था गर्नुभएको 3 महिना वर्षावास बस्ने नियम उपसम्पदा भिक्षुहरूको लागि र त्यही शिक्षापद नियम अनुसार यो ऐतिहासिक राजकिय बुद्ध विहार लुम्बिनीमा हामी दुई जना भन्तेहरू, म सागर धम्म भन्ते र अर्को धम्मरक्षित भन्ते, हामी दुईजनाले आषाढ पूर्णिमादेखि कोजाग्रत पूर्णिमासम्म 3 महिना विनयानुकूल यो ऐतिहासिक राजकिय बुद्ध विहारमा हामीले वर्षावास सम्पन्न गरेका थियौँ र त्यसै सम्पन्न गरेको उपलक्ष्यमा यस ऐतिहासिक राजकिय बुद्ध विहारसँग आबद्ध सङ्घ संस्थाहरू, त्यस्तै गरी हाम्रा उपासक उपासिकाहरूले सामूहिक रूपमा कुनै एउटा दाता नभएर सामूहिक रूपमा उहाँहरूले यो कठिन महान कठिन चीवर दान उत्सव आयोजना गर्नुभएको थियो। हिजो 13 गते साँझ यस राजकिय बुद्ध विहारको यसै धम्म हलमा भिक्षु सङ्घबाट परित्राण पाठ कार्यक्रम सम्पन्न भयो हिजो, र त्यो परित्राण पाठ कार्यक्रम आजको 14 गते रहेको कठिन चीवर दान सफलताको लागि कामना गरेर सफलताको लागि आशीर्वाद दिन हिजो चाहिँ परित्राण पाठ गरियो र आज बिहानैदेखि श्रीलङ्का महाविहारको प्रवेशद्वारबाट हाम्रो महान कठिन उत्सवको शोभायात्रा सुरु भयो। त्यहाँबाट शान्तिद्वीप, मायादेवी मन्दिर र त्यसपछि राजकीय विहारमा आएर यहाँ विशेष धार्मिक कार्यक्रम आयोजना भयो। उल्लेख्य मात्रामा यहाँका स्थानीयहरू हाम्रो यो राजकिय बुद्ध विहारको कठिन चीवर दान उत्सवमा सहभागी हुनुभएको थियो र हाम्रो कार्यक्रममा दुईजना महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। हाम्रो कार्यक्रमको प्रमुख अतिथि पूर्व लुम्विनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीजी आज प्रमुख अतिथि हुनुहुन्थ्यो। अहिले उहाँ विधायक त अहिले पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रो कार्यक्रममा श्रीलङ्काबाट पाल्नुभएका हाल श्रीलङ्का देशका राष्ट्रपतिका धार्मिक सल्लाहकार पूजनीय श्रद्धेय पेमतिलक महाथेरो, जो लुम्बिनीमा अवस्थित श्रीलङ्का महाविहारको प्रमुख पनि हुनुहुन्छ र श्रीलङ्कामा उहाँ 15-20 वटा विहारको पनि उहाँ अधिपति हुनुहुन्छ। उहाँ पनि आज हाम्रो विशेष विशिष्ट अतिथि हुनुहुन्थ्यो। त यो लुम्बिनीमा अवस्थित ऐतिहासिक राजकिय बुद्ध विहारमा कठिन महान उत्सव आयोजना भएको यो 12औं चोटि हो।
कार्यक्रमको अन्तमा श्रद्धेय सागर धम्म महास्थविरको प्रमुखत्वमा पुण्यानुमोदन गरिएको थियो।
आजका पवित्र महान कठिन चीवरदान कार्यक्रममा पाल्नुभएका विभिन्न यस विहारको यो पवित्र कठिन चीवरदान कार्यक्रममा धर्म देशना दिने मौका अवसर पाएको थियौँ भने र यो वर्ष पनि उहाँ भन्तेज्यूले नै केही दिन अगाडि बुटवलमा आउनुभई, बिहारमै आउनुभई उहाँले आह्वान र अनुरोध गर्नुभएको हुनाले मैले अन्य कार्यक्रमहरूलाई, अन्य दुईवटा कार्यक्रमहरूलाई पनि मैले आज छोडेर आज यहाँहरूको यस पवित्र महान कार्यक्रममा उपस्थित भएको छु। र अब यो पवित्र कठिन चीवरदान भनेर हामीले भन्छौँ र।
र यो पवित्र कठिन चीवर दान कार्यक्रममा अब धेरै भन्तेज्यूहरूले आफ्नो क्षमता अनुसार र अनुकूलता अनुसार यो पवित्र कठिन चीवर दानको सन्दर्भमा व्याख्या गरिदिइरहनु भएको छ र यसलाई यहाँहरूले फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, विभिन्न माध्यमबाट यहाँहरूले यो कठिन चीवर दानको सन्दर्भमा यहाँहरूले सजिलैसँग यहाँहरूले यसलाई यहाँहरूले देख्न सक्नुहुनेछ र यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। र यो कठिन चीवर दानको सन्दर्भमा भन्ने हो भने एक दिन दिनभरि भनेर पनि सक्दैन। यो कठिन चीवरको महत्त्व यतिसम्म छ। यसको विषयलाई लिएर हामीले एक घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा दिनभरि तपाईँ यहाँहरूलाई बताएर पनि सक्दैन। र आज मैले यहाँहरूलाई 20-25 मिनट जति मात्र यो समयको कारणले गर्दा मैले आफ्नो क्षमता अनुसार, मैले भ्याए अनुसार यहाँहरूलाई यो कठिन चीवर दानको सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू यहाँ राख्नेछु। र सर्वप्रथम त यो कठिन चीवर दान, यो कठिन चीवर दान भनेर अहिले नेपालमा मात्रै नभइकन विभिन्न बौद्ध राष्ट्रहरूमा यो ठुलो एउटा महोत्सवको रूपमा यो चलिरहेको छ। असोज पूर्णिमाबाट र कार्तिक पूर्णिमासम्म। र यसरी आज यो कठिन चीवर दान कार्य गर्नको लागि विभिन्न बौद्ध राष्ट्रका मनकारी श्रद्धालु दानी दादाज्यूहरू यस पवित्र लुम्बिनीमा आउनुभई यो पवित्र कठिन चीवर दान कार्यहरू गरिरहनु भएको छ। र अस्ति भर्खरै हामीले यो महाबोधि बुद्ध विहारमा श्रीलङ्कामा दानी दादाहरूले आएर गर्नुभयो। र त्यसै गरी विभिन्न बौद्ध विहारहरूमा विभिन्न बौद्ध राष्ट्रहरूबाट दानी दादाहरूले लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर यो पवित्र कठिन चीवर दान गर्नको लागि यो पवित्र भूमिमा यो कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ।
योभन्दा पहिला 11औँचोटि यो कठिन महान उत्सव चाहिँ यो बिहारमा सम्पन्न भइसकेको छ र यसको धेरै नै सुन्दर पक्ष, सकारात्मक पक्ष भनेको के हो भने राजकिय बुद्ध विहारले आयोजना गरेको कठिन महान उत्सवमा यहाँका स्थानीयहरूको अपनत्व, उहाँहरूको सहभागिता, उहाँहरू स्वस्फूर्त अगाडि आएर यसरी यस्तो महान पुण्य कार्यमा उहाँहरू चाहिँ अगाडि सहभागी हुनु भनेको यो धेरै बुद्ध शासनको लागि, बुद्ध शासनलाई चिरस्थायी गर्ने, लुम्विनी जस्तो पुण्यभूमिमा बुद्ध शासनलाई चिरस्थायी गर्ने, बुद्ध शासनका मूल्य मान्यतालाई फेरि स्थापित गर्ने, प्रचार प्रसार गर्ने एउटा चाहिँ मार्गमा एउटा कोसे ढुङ्गाको रूपमा हामीले हेरेका छौँ। र आजको यस हाम्रो कठिन चीवर दान महान पुण्य महान उत्सवमा मिडियाको रूपमा बोधि टिभीले मिडियाको रूपमा उहाँहरूले चाहिँ काम गर्नुभयो। उहाँहरूलाई पनि यस कार्यक्रम को तर्फबाट, यस राजकिय बुद्ध विहारको तर्फबाट उहाँहरूलाई पनि म धेरै धेरै साधुवाद दिन चाहन्छु। साधु साधु साधु।
पुण्यानुमोदनपछि कठिनदाता परिवार सहित उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु संघ अनागारिका